र यति बेला भने हामी कुराकानी जोड्दैछौँ। आज मुस्लिम धर्मावलम्बीहरूको दोस्रो महान पर्व बकर इद हो र आज नेपालमा पनि भव्यताका साथ मनाइँदैछ, देशभरका मस्जिदहरूमा मनाइँदैछ। र यति बेला हामी बकर इद, यसको प्रक्रिया, यसको महत्त्व आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ मुस्लिम इत्तेहाद सङ्गठन नेपालका सचिव अब्दुल हलिम। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
र सबैभन्दा पहिले त बकर ईदको यहाँलाई शुभकामना, मुबारकबाद।
ए हजुरलाई पनि अब हाम्रो धन्यवाद छ। तमाम मुस्लिम समुदाय एवं नेपालमा बसोबास गर्ने या विदेशमा बस्ने मुस्लिम समुदायहरूप्रति मेरो आभार साथै मुबारकबादी पेश गर्दछु। हामी आफ्नो तर्फबाट र पार्टीको मुस्लिम इत्तेहाद सङ्गठन नेपालको सचिवको हैसियतले र पार्टी भातृ सङ्गठनको हिसाबले पनि हामी सबैमा मुबारकबादी छ।
हजुर, बकर इद भनेको कस्तो पर्व हो?
बकरा ईद मेन हाम्रो चाहिँ अल्लाहलाई खुसी पार्नको लागि यो बकरा ईद पर्व चाहिँ मनाउने गर्दछ। यो हाम्रो इब्राहिम अलैहिस्सलाम चाहिँ आफ्नो छोरो इस्माइल अलैहिस्सलामलाई, अब इब्राहिम अलैहिस्सलामलाई सपनामा सबभन्दा प्यारो चिजलाई कुर्बानी दिनुस् तपाईँ भन्दा इब्राहिम अलैहिस्सलामले ऊँटको पनि कुर्बानी हुन्थ्यो, अहिले पनि हुन्छ, हाम्रो नेपालमा छैन, चलन छैन। उता साउदी अरबतिर चाहिँ ऊँटको कुर्बानी दिने गर्छ। अनि ऊँटको कुर्बानी दिनुभयो। फेरि राति सपनामा आयो सबभन्दा प्यारो अनि बाख्रा, दुम्बा इत्यादि कुर्बानी दिँदा दिँदै सपनामा आइरहने प्यारो, सबभन्दा प्यारो। अनि इब्राहिम अलैहिस्सलामले सबभन्दा प्यारो चाहिँ 80 वर्षको उमेरमा बुढेसकालमा इब्राहिम अलैहिस्सलामलाई एउटा छोरो इस्माइल अलैहिस्सलाम हुनुभएको थियो। अनि सबभन्दा प्यारो मेरो छोरै हो भनेर चाहिँ उहाँ तयारी गर्नुभयो कि छोरोलाई कुर्बानी दिनुपर्छ भनेर। बिहान आफ्नो श्रीमती हाजरा अलैहिस्सलामलाई, उहाँको श्रीमती हाजरा अलैहिस्सलाम, उहाँलाई ल छोरोलाई तयार गरिदिनुहोस्, अब भोज भतेरमा मित्र कहाँ लिएर जानुपर्छ भनेर। अनि उहाँले चाहिँ तयारी गरेर तेल सेल लगाई, कपाल सपाल कोरी इब्राहिम अलैहिस्सलामलाई तयार गर्नुभयो। यो कुरो हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लम इस्माइल अलैहिस्सलामलाई यो कुरो थाहा थियो, किनभने उहाँ पनि नबी नै हो। अनि उहाँले आफ्नो ड्याडीलाई बुवा एउटा अब त्यो राम्ररी रस्सी, छुरा यो सबै थोकहरू लिएर चाहिँ,
कुर्बानी भन्नाले चाहिँ यहाँ के त्याग गर्नु, छोड्नु हो कि अरू केही विशिष्ट अर्थ छ?
मैले त्यही प्रसङ्गमा म जाँदैछु। तयार भएर जानुभयो। अनि बाटैमा जुन त्यो कङ्क्री मार्ने जुन गर्दछ त्यो शैतानलाई कङ्क्री मार्ने हो मिनामा। अनि शैतानले, अब शैतान भनेको ऊ भट्काउने मान्छे, अरे इस्माइल इस्लाम आपका बाप आपको माँ पता है, आपका बाप आपको जबह करने के लिए ले जा रहा है। अनि उहाँले तिमी शैतान हो, भट्काउने काम नगर। बुवाले चाहिँ लिएर जानुभयो इब्राहिम अलैहिस्सलामले। अनि उहाँले अब अल्लाहको राजीको लागि अल्लाहलाई खुस पार्नको लागि अब मैले सपनामा त्यसो हेरेको छु छोरो, अब तिमीलाई कुर्बानी दिनुपर्छ, अल्लाहको माग हो, अल्लाहलाई खुस गर्नको लागि मलाई गर्नै पर्छ त्यस हिसाबले। अनि छोरोले पनि त्यही हिसाबले इस्माइल अलैहिस्सलामले अब म तपाईँको छोरो हो, तपाईँ आफ्नो आँखामा पट्टी बाँध्नुहोस् र त्यो छुरामा चाहिँ तपाईँको हात नकापोस्, त्यस हिसाबले तपाईँ चाहिँ त्यसमा धार लगाउनुहोस् अनि मेरो खुट्टा हात खुट्टा पनि बाँधिदिनुहोस्, तपाईँलाई दया माया नलागोस् भनेर मलाई बाँधिदिनुहोस्। अनि इब्राहिम अलैहिस्सलाम त्यस्तै गर्नुभयो, उहाँलाई सबै भने जस्तै गरेर अनि कुर्बानी दिन लाग्नुभयो। अनि अल्लाहको त त्यसलाई त एउटा होइन परीक्षा थियो, इब्राहिम अलैहिस्सलामको अल्लाहले परीक्षा लिइरहेको थियो अनि त्यो भएन। फेरि धार लगायो तपाईँको छुरामा, फेरि चाहिँ जब गर्ने भएन। अनि इब्राहिम अलैहिस्सलामले हात उठाएर जस्तै हामीहरूको दुआ हुन्छ नि, अनि दुआ माग्नुभयो, या अल्लाह मुझ में क्या कमी रह गई जो कुर्बानी कबूल नहीं हो रहा है, सबसे प्यारा तुम्हारा मांग था, सबसे प्यारा चीज का कुर्बानी दो, तो मेरो जान भन्दा पनि प्यारो 80 वर्षको बुढेसकालमा तपाईकै उसबाट चाहिँ मैले छोरा पाएको, यो भन्दा प्यारो त मेरो संसारमा कोही छैन। अनि मैले आफ्नो प्यारो चिजको कुर्बानी दिँदा पनि अल्लाह
कबुल भएन।
कबुल नगर्ने। अनि त्यस पछाडि चाहिँ त्यहाँ दुम्बा अनि जिब्राइल अलैहिस्सलाम, त्यो अल्लाहको फरिस्ता हो, अनि जिब्राइल अलैहिस्सलामले त्यो एउटा दुम्बा लाएर त्यहाँ राख्नुभयो। अनि त्यस पछाडि कुर्बानी भयो। अनि इब्राहिम अलैहिस्सलामको आँखामा त पट्टी थियो, अनि मेरो कुर्बानी कबुल भयो भनेर अल्लाहसँग दुआ माग्नुभयो। अनि पट्टी खोल्दा चाहिँ इस्माइल अलैहिस्सलाम साइडमा, अनि दुम्बाको कुर्बानी भएछ। त्यस हिसाबले त्यही दिनदेखि चाहिँ कुर्बानीको अल्लाहलाई राजी गर्नको लागि, खुसी पार्नको लागि यो हाम्रो कुर्बानी हो।
अब यसको अर्थ चाहिँ के? जस्तो अब आफ्नो सबैभन्दा प्यारो चिजलाई कुर्बानी दिने होइन, जहाँ त्यहाँ छोरा रोजियो, यो अब यो कहानीमा होइन, यो कथामा।
हजुर हजुर हजुर।
तर अब अहिले हेर्दाखेरि यो मानव जीवनमा त, अहिलेको मानव जीवनमा त यो सम्भव छैन होइन। अब यसलाई चाहिँ कसरी मनाउने त, अथवा कसरी चाहिँ यसलाई पालना गर्ने, अल्लाहलाई खुसी कसरी पार्ने होइन?
है, अल्लाहलाई खुस गर्नको लागि यदि अल्लाहले तपाईलाई सक्षम बनाएको छ, फेरि सबैलाई भनेको छैन तपाईँको, यदि तपाईँ सक्षम हुनुहुन्न, तपाईँले जायज हलाल कमाइबाट, हलाल कमाइको मतलब कसैलाई लुटेर, बेइमानी सैतानी गरेर, परिश्रमको कमाइबाट, परिश्रमको कमाइ त सबभन्दा प्यारो हुन्छ नि तपाईँको।
परिश्रमको कमाई। अवश्य अवश्य।
अनि परिश्रमको कमाइबाट जुन तपाईँ एउटा जस्तै तपाईँ दुम्बा लिनुहुन्छ, उँटै लिनुहुन्छ, जहाँ जे चलन छ, फेरि हाम्रो धर्मअनुसार है, हाम्रो धर्ममा जुन देशमा छ त्यो देशको चाहिँ नियम कानुन रीति रिवाजमा चल्नुपर्छ, त्यस हिसाबको हाम्रो धर्मै ऊ छ के। धार्मिक हिसाबले मुलुकको कानुन अनुसार चल्ने। यहाँ धेरैजनाले मुस्लिमलाई हेर्ने बित्तिकै गाईको सम्बन्धमा राखिदिन्छ। गाई मुस्लिमहरूको लागि कुनै एकदम अनिवार्य कुनै ऊ छ त्यो कुरो छैन।
तर नेपालको कानुन अनुसार मान्ने।
तपाईँ नेपालको कानुन अनुसार नेपालमा के के तपाईँलाई दिन्छ, अनि जायजमा त्यो जायज हलाल जानवरमा पनि, हलाल जानवरमा जस्तै तपाईँको खसी भयो, बाख्रा भयो, तपाईँको यो राङ्गा भन्छ, भैँसी राङ्गा इत्यादि चाहिँ लाई तपाईँ कुर्बानीमा त्यो हलाल परिश्रमको कमाइबाट किनेर तपाईँ कुर्बानी दिनुहोस्।
ए, अहिले चाहिँ यसरी खुसी पार्न सकियो होइन।
खुसी पार्न सकिन्छ।
यहाँले एउटा महत्त्वपूर्ण सन्दर्भ उठाउनु भयो, जस्तो अब गाईको सन्दर्भमा धेरै चर्चा परिचर्चा हुने गर्छ होइन, बेला बेला विवाद पनि हुने गर्छ।
हजुर
राष्ट्रिय जनावर हो त्यो हिसाबले पनि खालि हिन्दूसँग जोडिएको मात्रै नभएर राष्ट्रिय जनावर पनि हो नि।
हजुर, राष्ट्रिय, हजुर
भनेको यो कानुनलाई तपाईँहरूले सम्मान गर्नुहुन्छ,
हजुर हजुर, सम्मान गर्छु, एकदम सम्मान गर्छु। र हामी धर्मैमा, हाम्रो धर्मैमा छ सर, हाम्रो धर्मैमा उल्लेख छ देशको कानुन अनुसार यदि तपाईँलाई जान बचाउनको लागि यदि तपाईँलाई नजायज एकछिनको लागि तपाईँको धर्मअनुसार छैन र तपाईँको कानुनले यस हिसाबको गर्न यदि भन्छ भने त्यो तपाईँको कानुनको पालन गर्नुपर्छ।
त्यो कानुनको पालना गर्ने। अत्यन्त राम्रो।
जस्तै तपाईँको ब्याज मुस्लिम धार्मिक अनुसार त्यो ब्याज लेनदेनको कुरो हुँदैन, तर बैंकमा चाहिँ हाम्रो ब्याङ्किङ हिसाबले चाहिँ दिन्छ, त यो कानुनी हो, त्यस हिसाबले तपाईँ गर्न सक्नुहुन्छ। या त ब्याजको पनि एकदम मनाही गरे, एकदम मनाही, सख्त मनाही छ त्यो।
ए मुस्लिम धर्मले चाहिँ ब्याज लिने भन्दैन होइन? जस्तो तपाईँले कसैलाई ऋण दिनुभयो भने त्यसको ब्याज लिन पाइएन।
ऋण दिनुभयो त्यो एकदम करार गरेर तपाईँ ऋण लिन सक्नुहुन्न, यो त्यो पनि हरामै हो, त्यो एकदम हराम हो।
ए तर अहिले त त्यो एउटा बिजनेसको एउटा पाटो भएको छ। अब ब्याङ्किङ सिस्टममा त त्यो जानै पर्यो फेरि।
बिजनेसको त ब्याङ्किङमा त जानै पर्छ, त्यो देशअनुसार। त्यहाँ त तपाईँको धर्मले फेरि त्यो छुट दिएको छ कि तपाईँ आफ्नो त्यो देशको जुन कानुन छ, हजुर, नेपालको कानुन अनुसार हजुर बढ्नुपर्छ।
भनेको नेपालका मुस्लिमहरूले नेपालको कानुन अनुसार अगाडि बढ्न पर्यो। अब यो जस्तो ईद उल फित्र पनि छ होइन, सबैभन्दा ठुलो चाड, अब अहिले बकर इद मनाइँदैछ, यो के फरक छ यसमा?
हजुर,
यो दुवैमा अल्लाहलाई खुसी पार्ने नै भन्नुहुन्छ क्यारे होइन, यो फरक चाहिँ के छ यसमा?
ईद उल फित्र भनेको आफ्नो ईद उल फित्र हाम्रो एक महिनाको त्यो पर्व हुन्छ, त्यो रमजान रोजा जुन तपाईँ एक महिनाको जुन हुन्छ, त्यसमा पहिला चाहिँ पहिलाको पैगम्बरहरू, पहिलाका नबीहरू सालौँ साल चाहिँ रोजा राख्ने, नमाज पढ्ने जुन थियो नि, अनि अल्लाहको तर्फबाट मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको त्यो एकचोटि आसमानी गैबी बोलाउने चाहिँ त्यो भयो। त्यो समय अल्लाहले 5 त्यो गिफ्टमा हुन्छ नि तपाईँको 5 वक्तको नमाज पढ्ने, पहिला 50 वक्त थियो, अनि उनलाई घटाएर 5 वक्तको नमाज पढ्ने र एक महिनाको रोजा, एक महिनाको रोजा राख्ने चाहिँ अल्लाहकै तर्फबाट त्यो हुकुम भएर चाहिँ मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको 1443 45 कति हो त्यही हिसाबको हाराहारीमा त्यो बेला चाहिँ रोजा राख्ने यो एउटा यो हो क्राइटेरिया हो। हाम्रो चाहिँ त्यसमा कुर्बानी दिनु पर्दैन, त्यसमा रोजा एक महिनाको रोजै, जस्तै नमाजको लागि 5 वक्तको टाइम मुकर्रर छ, त्यो समय तपाईँको नमाज पढ्नुपर्छ पाँचै टाइममा, त्यो पनि अल्लाहलाई खुसी पार्नको लागि हो।
हजुर।
त्यो पनि मोहम्मद सल्लाह त्यो कुर्बानी दिने हाम्रो इस्माइल अलैहिस्सलाम, इब्राहिम अलैहिस्सलामको सुन्नत हो, यो चाहिँ हाम्रो मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत हो। अनि धेरैजनाले मुस्लिमहरूको सम्बन्धमा 1400 1500 वर्ष मात्रै भएको एउटा ऊ गर्छ क्या, तर मुसलमानहरूको वास्तवमा त्यो 1415 वर्ष मात्रै भएको छैन, 1443 या 45 वर्ष जुन भन्छ त्यो छैन। त्यो मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जन्म भएको 1400 एउटा पैगम्बर बनेर होइन, एउटा दूत बनेर चाहिँ अल्लाहको दूत बनेर आएको 1400-1500 वर्ष भयो। त्योभन्दा पहिला यो सृष्टि नभएको, संसारै नभएको बेला आदम अलैहिस्सलाम र हव्वा अलैहिस्सलामको जन्म भएको त्यो बेलादेखि नै मुस्लिमहरू हो, संसारै नभएदेखि नै मुस्लिम। अनि त्यो बेला चाहिँ आदम अलैहिस्सलामको जन्म भयो, दादी हव्वाको, अनि उहाँबाट हामी तमाम मुस्लिमहरूको चाहिँ या संसारै मानव जातिकै उत्पत्ति भएको हो।
अब अहिले यो बकर इद चाहिँ मनाउने प्रक्रिया चाहिँ के हो, यो कसरी मनाइन्छ?
दैनिक जीवन जस्तो आज भनौँ न दिनभरि के गरिन्छ, कसरी मनाइन्छ?
बकराइद जी हजुर हजुर, दिनभरि हाम्रो खासै केही हुँदैन। त्यो साथीहरूसँग, दोस्ती इष्टमित्रहरूसँग मिल्ने जुल्ने, यो त सब सबै आफ्नो होइन सबै धर्ममा खुसी साट्ने, हजुरहरूको दसैँमा पनि त्यस हिसाबले हुन्छ। यसमा के हुन्छ तपाईँको बिहान चाहिँ अब नमाज पढ्नुपर्छ। बिहान फजरको नमाज पढिसकेपछि अब नुहाई धोई, अब कुर्बानी जसलाई छ, अल्लाहले जसलाई त्यस लायक बनाएको हो, सम्पन्नता छ, उनले कर्जा लिएर फेरि कसैको देखादेखीमा कर्जा लिएर ऋण लिएर चाहिँ कुर्बानी दिन भनेको छैन। अनि त्यस हिसाबले चाहिँ अब हाम्रो पहिला चाहिँ नमाज हुन्छ। इदुल अजहाको नमाज ईदगाहमा पढ्ने चाहिँ जहाँ ईदगाहको सुविधा छ, ईदगाह छ, त्यहाँ ईदगाहमा चाहिँ हामीले त्यहाँ छुट्टै ठाउँ बनाएको हुन्छ, मस्जिदभन्दा अलगै, जहाँ पर्याप्त जग्गाको ऊ छैन, व्यवस्था छैन, त हामीले मस्जिदमा नै, जस्तै काठमाडौँमा मस्जिदमा नै नमाज पढ्ने गर्छ। अहिले हाल चाहिँ तपाईँको टुडी खेलमा पनि सरकारले चाहिँ त्यस्तो चाहिँ सरकारलाई धेरै धेरै धन्यवाद छ यस सम्बन्धमा होइन, मुस्लिमहरूलाई पनि टुडी खेलमा चाहिँ नमाज पढ्ने चाहिँ मौका दिनुभएकोमा। अनि त्यहाँ गएर नमाज हुन्छ, दुरीकात नमाज हुन्छ त्यहाँ। अनि नमाज पढिसकेपछि आफूले अब जस्तै जसलाई खसी छ, खसी, बाख्रा, दुम्बा या राङ्गा, भैँसीको पनि दिने गर्छ धेरै ठाउँमा। त्यस हिसाबले चाहिँ कुर्बानी दिने हो, मौलानालाई ल्याएर कुर्बानी दिने हो, र त्यसलाई बनाएर अनि इष्टमित्रलाई खुवाउने हो। अब त्यसमा त दिनभरि लागि नै हाल्छ, त्यही खुसी साटासाट गर्नको लागि दिनभरि त्यो हो।
जस्तो अघि यहाँले भन्नुभयो, यदि आफ्नो परिश्रमको कमाई त्यो अनुसार छैन भने नगर्ने भन्ने कुरा यहाँले उल्लेख गर्नुभयो होइन।
हजुर हजुर
अब पछिल्लो समयमा हेर्ने हो भने नेपालमै मनाइने विभिन्न चाडपर्वहरूमा पनि देखासेखी गर्ने, धेरैभन्दा धेरै खर्च गर्ने होइन, कसले बढी खर्च गर्ने अथवा को धनी भन्ने किसिमको एक किसिमको त्यो मनोवैज्ञानिक रूपमा त्यो प्रतिस्पर्धा जस्तो देखिन्छ नि होइन।
हजुर,
जस्तो बकर ईद या भनौँ अन्य कुनै पनि चाडमा मुस्लिम समुदायमा यस्तो छैन अहिलेसम्म। यो जुन धर्मले रोकेको छ नि, आफ्नो कमाइ छैन भने नगर्ने भन्ने जुन यहाँले बताउनु भयो नि,
अज्ञानतामा, हजुर अज्ञानतामा छ धेरै। उता गाउँघरमा पनि त्यो देखासेखी गर्ने, ऋण लिएर ठुला बोका सोका 50,000 60,000 70,000को गर्ने चाहिँ गरेको छ। तर त्यस्तो गर्ने हो भने त्यो हाम्रो धार्मिक अनुसार हराम हो। त्यो देखासेखी गर्ने, देखाउने, दुनियाँलाई देखाउनको लागि जुन मुस्लिम धर्ममा इजाजत दिएको छैन।
ए
दुनियाँलाई खुब देखाउने, आफूभन्दा क्षमताभन्दा बढी गर्ने चाहिँ इस्लाम धर्मले इजाजत दिएको छैन,
त्यो गर्यो भने चाहिँ धर्म विपरीत भयो, त्यो
विपरीत भयो
भइरहेको चाहिँ छ होइन, चेतनाको अभावको कारण।
भइरहेको। अब मान्छेहरू त गर्छ, देखासेखी गर्छ, आफ्नो नाम त्यो तपाईँ अहिले चाहिँ फेसबुकमा, तपाईँको युट्युबमा हाल्नको लागि त्यो खसीहरू दुनियाँदारी होइन त्यो आफ्नो देखाउँछ, त्यो सरासर हराम हो।
अनि यो चेतना फिजाउन काम गर्नु भएको छैन? सङ्गठनमा हुनुहुन्छ यहाँ त, अब सङ्गठित हुनुहुन्छ होइन।
होइन। अब धेरै चाहिँ मुस्लिम समुदायमा धेरैले बुझ्ने गर्छ, तर अहिलेको अवस्थामा के छ, हाम्रो चाहिँ नेपालको जुन वातावरण स्थिति, राजनीतिक दलका सक्रियता या भूमिका हिसाबले सबै सब ठाउँबाट जुडिएको हुन्छ। त्यस हिसाबले कसैको उसमा चाहिँ पाबन्दमा कोही हुँदैन तपाईँको। अब देखाउनेले गर्छ, फेरि समाजमा त त्यतिकै अब कर्जा लिएर यदि कसैले देखाउने काम गर्छ भने त्यो समाजमै फेरि दिन र दुनियाँ हिसाबले पनि त्यो गिर्ने गर्छ होइन। आफ्नो आर्थिकमाथि त उनलाई नै ऊ हुन्छ। पछि गएर कर्जा लिइसकेपछि तपाईँको जस्तै 50,000को खसी लियो होइन, आफूसँग पैसा छैन या सम्पन्नता छैन, अल्लाहको तर्फबाट हुक्म छ यदि तिमी मजबुर छौ, तिमीलाई त्यो सम्पन्नता छैन भने तिमी कुर्बानी नदेऊ। त्यहाँबाट एकदम छ देखाउनको लागि, गर्नको लागि, समाजलाई, समाजमा आफ्नो वर्चस्व राख्नको लागि यदि गरेको हो भने त्यसको ब्याज स्याज दुनियाँदारी ऋण त उनले नै चुक्ता गर्नुपर्छ। धार्मिक रूपमा पनि नजायज र यता सामाजिक हिसाबले पनि फाइदा भएन, आफ्नो नोक्सानै नोक्सान हो। मुस्लिमहरूको धर्म मेन सर के छ, त्यो सहज सबभन्दा आसान धर्म भनेको तपाईँको इस्लाम धर्म हो। यहाँ कतै कहीँ वर विवाह दुनियाँदारी आफ्नो बचाउको लागि जहाँ पनि जे गरेको छ, तपाईँको मुस्लिम धर्ममा सहजता, सरलता, एउटा भनौँ शान्ति, शान्तिपूर्ण यदि कुनै धर्म छ भने त्यो इस्लाम धर्म हो।
यो जस्तो नेपालमा तपाईँले भने जस्तै यो देखिन्छ, सद्भाव निकै राम्रो देखिन्छ होइन, तर बाहिरको हेर्ने हो भने चाहिँ अलिकति छवि अर्कै किसिमको पनि छ नि।
हजुर,
यो के चेतनाको अभावले हो अथवा के कारणले अथवा देशअनुसार फरक परेको हो त्यो?
देशै अनुसारको त्यो आफ्नो चाहिँ बटबारा तटबारा अरू देशहरूको बटबाराको हिसाबले, भैयारी बटबाराको हिसाबले भयो होला, तर हाम्रो नेपालमा त्यस्तो छैन। मुस्लिममा त कहीँ कतै वर विवाह दुनियाँदारी सहने मात्रै हो। जस्तै तपाईँको मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम जाने बेलामा एउटा बुढी आमाले उहाँमाथि चाहिँ कारा कुटकुट दुनियाँदारी यताउति फाल्ने गर्नुहुन्थ्यो। अनि त्यसमा पनि जहिले पनि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले सहयोगको भावनाले उनलाई हेर्ने, अनि एक दिन चाहिँ त्यो कुडा कुटकुट चाहिँ उहाँ मोहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि फालेको छैन। अनि बुढी आमा कहाँ गयो भनेर चाहिँ सोद्धा उहाँ बिमार परेछ भनेर थाहा पाएपछि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई नै सबै सेवा संस्कार दुनियाँदारी गर्नुभएको। कहीँ कतै त्यो तरबारबाजी दुनियाँदारी हाम्रो इस्लाम धर्म अनुसार त्यो जायज कहीँ भनेको छैन। आफ्नो पडोसीलाई सताउने, पडोसीलाई दुःख दिएर चाहिँ आय आर्जन गर्ने, सम्पत्ति आय आर्जन गर्ने त्यो हाम्रो धर्ममा छैन, इस्लाम धर्ममा छैन। यदि त्यसो गरेको छ भने त्यो सरासर नजायज गरेको छ। फेरि तपाईँको इस्लामै धर्ममा यदि तपाईँले आफ्नो घरमा मिठो मिठो खाना जस्तै कुर्बानी दिनुभयो, कुर्बानी दिएर त्यसको तीन भाग, एक भाग तपाईँको गरिब गुरुवालाई त्यो माग्ने चाङ्ने जुन हुन्छ त्यसको लागि बाँडिदेऊ, तीन भाग लगाऊ। एउटा कुर्बानीको तीन भाग, एक भाग गरिबको लागि, एक भाग आफ्नो इष्ट मित्र कर कुटुम्ब नातेदारहरूको लागि, अनि एक भाग मात्रै। यस हिसाबले पनि बाँट्ने जुन प्रक्रिया छ त्यो इस्लाम धर्मबाट तपाईँ बुझ्न सक्नुहुन्छ।
अब हामी अन्त्य अन्त्यतिर छौँ।
हजुर,
अब के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? जस्तो हामी कहाँ सबै नेपालीहरू एउटा सहिष्णुतासहित सद्भावसहित बसेको अवस्था छ होइन। अब मुस्लिम धर्मको विशेषता यहाँले बताइहाल्नुभयो, हामी कहाँ शान्त छ, विश्वमै एउटा उदाहरण छ नि होइन, धार्मिक सहिष्णुताको रूपमा त हामी नेपालमा सबै नेपालीहरू मिलेर बसेको अवस्था छ, चाहे मुस्लिम धर्मावलम्बी होस् या हिन्दू होस् या किराँत होस् या अन्य कुनै पनि धर्मावलम्बी। के सन्देश दिन चाहनुहुन्छ यस विषयमा?
सबभन्दा पहिले तपाईँको माध्यमबाट तपाईँले मलाई मौका दिनुभयो, त्यसमा तपाईँलाई धन्यवाद छ। अनि मैले के भन्न चाहन्छु कि मुस्लिम समुदायलाई खास गरी जुन देखाउने जुन चलन छ नि त्यो नहोस्, हामी कम्पिटिसन नगरौँ, समाजमा सबै समाजसँग मिलेर हामी बसौँ, अरू देशमा जुन भइरहेछ त्यसको नक्कल हामी नगरौँ। र फेसबुक या युट्युबमा जुन प्रदर्शन गर्ने खसीलाई त्यो हलाल गरेर जब गरेर देखाउने जुन सिस्टम केही हाम्रो साथीहरूबाट भइरहेको छ, मुस्लिम समुदायबाट भइरहेछ, त्यसमा चाहिँ रोक लगाउनु। र हामी नेपाली मुस्लिम एक अर्काको धर्मप्रति सदैव सद्विचार राखी सबैको धर्मको त्यतिकै सम्मान गर्ने, हाम्रो इस्लाम धर्मले नै भनेको छ कि अरू धर्मलाई पनि त्यतिकै तपाईँ सम्मान गर्नुहोस्। त्यही इस्लाम कानुन अनुसार, हाम्रो इस्लाम धर्मको कानुन अनुसार कसैसँग रिस, ईर्ष्या, दोष, कसैको धर्मलाई गाली गलौज नगरी आफ्नो धर्मप्रति आस्था राखी सद्भाव कायम राखोस्, यही मेरो शुभकामना सन्देश छ। सबै मुस्लिम समुदाय, नेपाली समुदायमा बकरा ईदको मुबारकबाद छ, बादी छ।
हस्, यसलाई धन्यवाद।
नमस्कार, हजुरलाई पनि धन्यवाद।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो मुस्लिम इत्तेहाद सङ्गठन नेपालका सचिव अब्दुल हलिम। आज बकर ईद देशभरका मस्जिदहरूमा यो मनाइँदैछ र हामीले यसै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ।